भने मनोविज्ञानको हिसाबले एक ठाउँमा उभिसके पछाडि फेरि मिसिन थोरै समय लाग्छ, समय पर्खिन सक्नुपर्छ। र हामीले खास गरी पार्टी अध्यक्षज्यूले अब पार्टी एमाले एउटै छ, हामीले जुन सकियो चुनावी प्रतिस्पर्धा हामीले गऱ्यौँ, तर एउटा परिणाम आएपछि सकियो, यो चाहिँ अब फेरि अर्को महाधिवेशनको बेला फेरि ओपन होला, तर अबलाई सकियो भन्ने हिसाबले उहाँले एउटा सन्देश पनि दिइसक्नु भएको छ।
हुन त उहाँले गुट सकियो भन्नुभयो,
तर त्यसपछि पनि केही साथीहरू एउटा भेलामा उपस्थित भएको देख्दा चाहिँ यसले काहीँ न काहीँ केही समय यो कोर्स चाहिँ केही समय लिन्छ जस्तो लाग्छ। तर हामी के कुरामा विश्वास गर्छौँ भने यो पार्टीभित्र अब महाधिवेशनमा नेतृत्वको लागि प्रतिस्पर्धा गर्नु स्वाभाविक छ, तर त्यो प्रतिस्पर्धाबाट एउटा रिजल्ट आइसके पछाडि अनि फेरि त्यो महाधिवेशनको मनोविज्ञानलाई फेरि जीवित राखेर खेलिरहने कुरा चाहिँ पार्टीमा त्यो चाहिँ गुटबन्दी नै हो, त्यो फेरि त्यसलाई निको रूपमा त लिन सकिँदैन। तर अब तपाईँको यो चाहिँ महाधिवेशनबाट तत्काल रिजल्ट आएको कारणले केही समय अलिकति एउटा मनोविज्ञानले केही समय तानिन सक्छ, तर त्यस्तो नहोस्, त्यस्तो नतानिनको लागि सौहार्दताको लागि पार्टी अध्यक्षज्यूले सन्देश दिइ नै सक्नु भएको छ र त्यही सन्देश अनुसार सबै साथीहरू पार्टीमा क्रियाशील हुने, आफ्नो जुन जुन जिम्मेवारी छ ती जिम्मेवारीमा क्रियाशील हुने, जो साथीहरू पराजित हुनुभएको छ उहाँहरूलाई समेटेर कुनै न कुनै जिम्मेवारीमा राखेर अगाडि बढ्ने कुरामा त पार्टी लागि नै हाल्छ। तर अब अर्को छुट्टै एउटा चाहिँ हामी अलग्गै हौँ, अलग्गै मनोविज्ञान हो, अलग्गै टिम हो भनेर चाहिँ बसिरह्यो भने त्यसले चाहिँ अलिकति दुर्घटना त निम्त्याउँछ।
त्यही त पार्टीमा अब गुट।